नमस्कार सम्पूर्णमा। फेरि पनि तपाईहरुलाई एउटा जनचेतनाको लागि एउटा घटनाबारे म बताइरहेको छु। दार्जिलिङ निवासी एउटा बहिनी, यो हाम्रो नानीहरूले गेमहरू खेलिरहन्छ अनलाइनमा, होइन? कहिले पनि हाम्रो अनलाइनमा नानीहरू गेम हुन्छ, खेलिरहन्छ। अनि त्यो गेममा अरू अरू जग्गाबाट मान्छेहरू पनि जोडिन्छ। तपाईँले पार्टनर बनाउनु पर्ने हुन्छ गेममा, त्यस कारणले पार्टनर भएर खेल्नुपर्ने हुन्छ। त्यसरी त्यो बहिनीले पनि गेम खेल्दै गर्दाखेरि कसै एउटा पार्टनरसँग जोडिएछ। दिनदिनै खेल्दा खेल्दै जाँदा खेल्दै जाँदा त्यो पार्टनरसँग दोस्तीयारी भयो। दोस्तीयारी भएर आफ्नो नम्बरहरू सेयर गर्यो। पछि उनीहरूले एकअर्कालाई लाइक पनि गर्नु थाल्यो। अन्त त्यो केटा युपीको रहेछ, मुस्लिम केटा रहेछ। अन्त त्यो केटा केटीलाई भेट्नुको लागि दार्जिलिङमा आएछ। दार्जिलिङमा आएर त्यो केटीलाई भेट्यो, एकअर्का मन परापर भयो, फोटो खिचाखिच भयो, नम्बरहरू साटासाट भयो, होइन, आफ्नो डकुमेन्ट्सहरू साटासाट भयो, सहवास पनि भयो होला। त्यसको बादमा केटाले त्यो केटीलाई बिहा गर्छु भनेर, होइन, केटाले बिहा गर्छु भनेर केटीलाई प्रस्तावहरू गर्यो। तर केटी मानेन, किनकि अब केटाको अत्तो पत्तो छैन, कहाँको केटा हो, के हो, होइन, उसको बाउआमा कहाँ हो। मुस्लिम केटाहरू यसरी छापछाप्ती हाम्रो एरियातिर पनि अनलाइनको थ्रुबाट जोडिरहेको हुन्छ। अनि हाम्रोमा थुप्रै घटनाहरू छ त्यस्तो, जसको कारण गर्दा हाम्रो चेलीबेटीहरू त्यहाँबाट गायब भइरहेको हुन्छ। अनि वहाँनिर त्यो जबरजस्ती हुँदाखेरि उनीहरूले त्यो एरियाको गाउँको मान्छेहरूले, समाजको मान्छेहरूले उसलाई सम्झाए पनि होला, तर त्यो केटा जिद्दी गर्न थाल्यो, एकदमै जिद्दी गरेर मान्दै मानेन। पछि बादमा केटीलाई फेरि भगाएर अर्को स्टेटमा लगेर गयो। त्यो स्टेटमा पनि केटाले पछि गरिरह्यो, होइन, उसले पछ्याइरह्यो उसलाई। अन्त केटीलाई धम्की दिने, म मर्छु, तँ पाइनस् भनेदेखिलाई मर्छु भन्ने, म सुसाइड गर्छु भन्ने जस्ता विभिन्न कुराहरू कहिलेकाहीँ उनीहरूले आफू मायामा परेको बेलामा खिचेको पर्सनल फोटोहरू सेयर गर्ने, पर्सनल भिडियोहरू सेयर गरेर ब्ल्याकमेल गर्ने जस्तो घिनौना कामहरू पनि त्यो केटाले गरिरहेको खबरमा आयो हामीलाई। अन्त अहिले अब त्यो यस्तो अवस्थामा छ कि केटाले फोन गरेर परिवारलाई, उसको यहाँनिर दिदीबहिनीहरूलाई पनि टर्चर गर्ने, केटीलाई पनि टर्चर गर्ने। बिचरा केटी अहिले त्यसको त्यो काण्डले गर्दा केटी अलमोस्ट डिप्रेसनमा गएको जस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ अनलाइनको गेमिङ छ, अब त्यो केटा मुस्लिम केटा युपीको भन्छ, आफूलाई युपीको भनेर देखाउँछ, थाहा छैन, केही थाहा छैन। तर हाम्रो चेलीबेटीहरूले के गर्छ भनेदेखिलाई आफूमा भएको सबै डकुमेन्ट्सहरू सेयर गर्छ। आफ्नो आधार कार्ड पनि सेयर गर्यो, घरमा बाउआमाको नाम यो हो, बाउको नाम यो हो, आमाको नाम यो हो, हाम्रो यतिजना दिदीबहिनी छ, यतिजना दाजुभाइहरू छ, यो एड्रेस छ, सबैजना त्यो इनोसेन्सी होइन, हाम्रो मान्छे एकदमै इनोसेन्ट। त्यस कारणले उनीहरूको गेमलाई, उनीहरूको चालाकीपनालाई, उनीहरूको आफ्नो शोषण गर्ने तरिकालाई उनीहरूले एउटा होइन, के भन्नु, हाम्रो चेलीबेटीहरूसँग नराम्रो सोच राखेकाहरू, उनीहरूको विचारलाई हाम्रो चेलीबेटीहरूले बुझ्नु सक्दैन। त्यसै कारणले उनीहरू इजिली आफ्नो रङ ह्यान्डमा या त ट्र्यापमा फसिने हुन्छ, अनि पछाडि ब्ल्याकमेलको शिकार हुन्छ, या त उनीहरू बिहा भएर गइ लगिहाल्यो भनेदेखिलाई अलिक दिन मोज मस्ती गर्ने हो, काण्ड राख्ने हो, त्यसको बादमा नानी जन्मै जैजन्म भइसकिसकेपछि छोडेर जाने हो, या त उनीहरूलाई कन्भर्सन गर्ने हो। कन्भर्सन त होइ हो, तर जैजन्म भइसकेपछि फेरि उनीहरूलाई अर्कोसँग बेच्नेको कुराहरू, अर्को पार्टीसँग बेच्ने कुराहरू, उनीहरूलाई धन्दामा हालेर पैसा कमाउने कुरोहरू र ठुल्ठुलो धन्दा हुने सिटीहरूतिर पठाउने कामहरू पनि थुप्रै भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चेलीबेटीहरू इनोसेन्स हुन्छ। हाम्रो चेलीबेटीहरूले त्यो सबै कुरो सोच्दैन, मायामा अन्धा हुन्छ। मान्छे नहेरिकन उनीहरूले आफ्नो अनलाइनको भरमा उनीहरूले आफ्नो जीवनसाथी चुन्ने गर्छ। अनि त्यस्तोहरूमा यस्तै काण्डहरू थुप्रै घटिरहेको हुन्छ। त्यसै कारणले नानीहरूले, विशेष गरेर नानीहरूले अनलाइन गेमिङ खेल्दाखेरि हेर्नु, कुन चाहिँ अनलाइन गेमिङमा तिमीहरूलाई कसरी ट्र्याप गर्दैछ, को को अनलाइनमा आएर तिमीहरूलाई फकाउने फुस्लाउने कुरोहरू गरिरहेको छ, अनि तिमीहरूले अनलाइनको थ्रुद्वारा साथीभाइहरू बनाइरहेको होला। फेरि उनीहरूलाई आफ्नो घरमा बोलाएर उनीहरूको बाउआमासँग इन्ट्रोडक्सन गराएर आफ्नो चेलीबेटी, आफ्नो छिमेकीहरूसँग इन्ट्रोडक्सन गराएर उनीहरूको नाम, उनीहरूको इज्जत, उनीहरूको परिवारको इज्जतलाई बर्बाद नगर्ने, उनीहरूको परिवारको इज्जतमा सङ्कट ल्याउने काम नगर्ने। त्यस कारणले तिमीहरूले अनलाइनमा यदि गेमिङमा फ्रेन्डसिप भइहाल्यो भने पनि त्यसलाई त्यत्तिकै यथावत राख्ने, आफ्नो पर्सनल डिटेल्सहरू, आफ्नो पर्सनल कन्ट्याक्ट नम्बरहरू, आफ्नो पर्सनल डकुमेन्ट्सहरू कहिले पनि सेयर नगर्ने अनि आफू जुन जग्गामा छ त्यो जग्गाको एड्रेस समेत उनीहरूलाई नभन्ने। अनलाइनमा भएको गेम नाना थरीको नामले उनीहरू परिचित भएको हुन्छ। भोलि तपाईँहरूले त्यो गाउँमा गएर खोज्दाखेरि उनलाई भेट्ने साह्रो पर्छ। त्यसै कारणले यस्तो घटनाहरू भएर आज पनि अफिसमा हाम्रै दार्जिलिङको चेली आएर हामीलाई गुहार मागिरहेको थियो र तपाईँहरूलाई जनचेतनाको लागि मैले एउटा सानोबडे यो क्लिप बनाएर तपाईँहरूको समक्ष राखिरहेको छु। तपाईँहरूको छोराछोरीहरू पनि रात दिनभर अनलाइनमा गेमिङ गरिरहेको छ होला, सबैले गर्छन् गेमिङ, तर कुन कुन गेमिङ हाम्रो गर्नुपर्ने र गेमिङबाट हामी हाम्रो आइडेन्टिटी कसरी छुपाउनु पर्ने, गेमिङबाट हामीले कसरी उनीहरूसँग हाम्रो डिटेल्सहरू नदिनुपर्ने कुरोहरू यथावत कुरोहरू छ, त्यसलाई तपाईँहरूले सचेत गराउनु होला। आफ्नो छोराछोरीलाई पनि यस्तो हुनुदेखिको लिएर विशेष गरेर छोरी चेलीलाई, हाम्रो गाउँ बस्तीको छोरी चेलीहरू अन्जान हुन्छ, उनीहरू नादान हुन्छ, उनीहरू इनोसेन्ट हुन्छ। यहाँनिर बस्ने दरिन्दाहरूको, यहाँनिर बस्ने जुन चाहिँ तस्करीहरूको, यहाँनिर बस्ने जुन चाहिँ ट्राफिकर्सहरूको उनीहरूको विचार अलग्गै हुन्छ, उनीहरूको सोच अलग्गै हुन्छ। उनीहरूले शोषण गर्ने, बेच्ने, त्यसबाट पैसा कमाउने उनीहरूले जस्ता जघन्य घटनाहरू चारैपल्ट हामीले देखिरहेको, चारैतर्फ हामीले देखिरहेको छौँ। तसर्थ होसियार बस्नुहोला आफ्नो छोराछोरीलाई, आफ्नो नानीहरूलाई। यदि उहाँहरू कन्टिन्युसली विशेष गरेर छोरीहरू अनलाइनमा छ भनेदेखिलाई उनीहरूलाई पनि तपाईँहरूले होसियार गराउनु होला। Thank you.